के बिहा भएपछि बाउआमासँग छुट्टिएरै बस्नुपर्ने हो र बुढाबुढीको राम्रो गराउनको लागि? बिहा गरेपछि बाउआमाप्रति कुनै जिम्मेवारी हुँदैन र भन्ने प्रश्नहरू आइरहेको हुन्छ, होइन? यसै क्रममा एउटा के मेसेज चाहिँ गएको देखेँ मैले भन्दा भन्न खोजेको एउटा कुरा, बुझ्न खोजेको, सुनेको चाहिँ अर्को कुरा भएछ कि। एउटा भाइले लेखेर पठाउनु भयो आज मलाई, ठ्याक्कै यो एड्रेस गर्न मन लाग्यो, होइन? यसो हेर्दाखेरि हजुरको भिडियोहरूमा त केटाको बुवा आमालाई सधैँ प्रब्लम देखाउनु हुँदो रहेछ, के सबै परिवार त्यस्तै हुन्छन् र? आज बसेर 20, 30, 40वटा भिडियो एकैचोटि हेरेको हजुरको अनुसार त 20-40वटा त कति धेरै हेर्नुभएछ है, जे होस् टाइम इन्भेस्ट गरेर हेर्नुभएछ। हजुरको भिडियो अनुसारले त जोइन्ट फ्यामिली नै हुनु नपर्ने, बिहे हुने बित्तिकै बाबुआमालाई छोड्नुपर्ने अनि बल्ल बुढाबुढीको राम्रो हुने जस्तो फिल आयो मलाई। बुवाआमाप्रति बिहे भएपछि छोरा बुहारीको जिम्मेवारी हुन्न र? अचम्म लाग्यो, बरु सबै परिवार मिलेर बस्ने भाव दिनुहोस् न कुनै भिडियोमा। हवस्, धन्यवाद भन्नुभएको छ एउटा भाइ छोरा कसले, होइन? जोइन्ट फ्यामिलीमा बस्नै हुँदैन भनेर चाहिँ नि भनेको पनि होइन, तर कुरा के भयो भने केटा र केटीले बिहा गरेपछि हाम्रोमा चाहिँ नि सबभन्दा धेरै देखेको, तपाईँले आफैले पनि हेर्नु कि परिवारको सबभन्दा धेरै वर्कलोड, कामको जिम्मेवारी, भार कसले बोकेको हुन्छ एकचोटि हेर्नुहोस् त, होइन? सबै कुराको हो, आर्थिक रूपमा चाहिँ नि कमाउने प्रेसर होला केटा मान्छेलाई घरको, तर त्यो बाहेक अरू सबै भार कसले बोकेको हुन्छ? तपाईँ आफ्नै आमालाई हेर्नुहोस् है, होइन? कुरा के हो भने पहिलाको र अहिलेको जमाना धेरै फरक छ। पहिलाको आमाहरूसँग चाहिँ नि अप्सन थिएन, उनीहरूलाई पूर्ण रूपमा चाहिँ नि अर्को मान्छेप्रति भर पर्नु पर्थ्यो। अहिलेकोमा चाहिँ के छ भन्दाखेरि धेरैजना एजुकेटेड छन्, पढे लेखेका छन्, आफ्नो दक्ष अनुसारले, क्षमता अनुसारले जागिर खान सक्छन्, पैसा कमाउन सक्छन्, होइन? पैसा नै सबै थोक भनेको होइन, तर दुवैजना मिलेर काम गर्यो भने बाहिर गएर थोरै काम गरे भयो, वर्कलोड त बाँडियो नि त, बाहिरबाट आउने आर्थिक भार त बाँडियो नि त, दुवैजनाले थोरै काम गरे भयो, परिवारसँग सँगै मिलेर बसे भयो भन्ने कुरा हो है। मैले देखिराखेको अहिलेको सबभन्दा धेरै समस्या, धेरैजनाको मनमुटाव, झगडा, डिभोर्स किन भइरहेको छ भन्दाखेरि बिहा गरेर गएपछि समाजको लागि, परिवारको लागि बिहा गरिन्छ कि केटाले केटीलाई बिहा गर्ने भनेको, केटीले केटालाई बिहा गर्ने भनेको, केटीको लाई त तपाईँ केटा हुनुहुन्छ, तपाईँले त बुझ्दा पनि बुझ्नुहुन्न कहिले पनि कि केटीलाई यसरी ग्रुमिङ गरिएको छ कि तिमीले बिहा गर्नै पर्छ, तिमी अर्काकोमा जानै पर्छ, तिमी अर्को मान्छेसँग नटाँसिएसम्म, अर्काको नाम नलिएसम्म तिमी पूर्ण हुँदैनौ, तिम्रो अस्तित्व केही छैन भनेर ग्रुमिङ त्यसरी गरिएको छ कि जति पढाए पनि, लेखाए पनि, होइन, जति दक्ष बनाए पनि केटीको जिन्दगी भनेको अर्को मान्छेसँग टाँसिएपछि हुन्छ भन्ने हुन्छ। र तपाईँ बिहा गर्नुहुन्छ नि, जब जानुहुन्छ नि, होइन, कुरा चाहिँ के हुन्छ भन्दाखेरि अर्को त्यो केटा र केटीको बिचमा चाहिँ सम्बन्ध कहिले पनि दह्रो हुन पाउँदैन के। सबैजना जहिले पनि अरू मान्छेको उपस्थितिले गर्दाखेरि भनौँ मानौँ बिहा गरेर जानुभयो, दुईजना परिवारसँग बसेको छ भने के एक्सपेक्टेसन हुन्छ भन्दाखेरि आमा बुवाको पालाको जुन बेलाको छ, सास बुहारीले सबै कुरा गर्नुपर्ने, बुहारीलाई सबै कुरा जिम्मेवारी छोडिदिनु पर्ने, यताउता भन्ने आइरहेको हुन्छ नि जुन, ठ्याक्क त्यही नै एक्सपेक्टेसन हुन्छ। त्यो बुहारीकोले के छोराले चाहे तापनि हेल्प गर्न चाहे, सहयोग घरमा, घर सहयोग त के भन्ने, आफ्नो घरको काममा गएर भाँडा माझ्न सहयोग गरोस् अथवा सहयोग त के भन्नु, भाँडा माझोस्, कपडा पट्याओस्, कपडा धोओस्, तरकारी काटोस्, खाना पकाओस्, बुढीलाई हतार भएको बेलामा कपडामा आइरन लगाइदियोस्, बुढीले भ्याएन भनेर यता खाना पस्किदियोस्। त्यो गर्दाखेरि घरमा भएको अरू मान्छेलाई समस्या हुन्छ। तपाईँ एक्लै बस्नुभयो भने दुईजना मिलेर काम गर्ने हो, यो मेरो परिवार हो, हामी दुवैजनाले एकअर्कालाई सपोर्ट गरेर अगाडि बढाउने हो भन्ने हुन्छ नि त, होइन? तर जोइन्ट फ्यामिलीमा बसेपछि त्यो एकाध दुईमा होला है, त्यो केही फरक नपर्ला, तर मेजोरिटीमा चाहिँ नि प्रायः जसोमा त्यहाँ समस्या हुन्छ। त्यसपछि मनमुटाव सुरु हुन्छ। अब केटीलाई पनि रिजेन्ट हुन्छ। कस्तो हुन्छ भन्दाखेरि मैले मात्र किन गर्नुपर्ने, मलाई उसले त हेल्प गर्दैन कहिले। यो त पार्टनरसिप हो नि त बिहा भनेको त।
एकजनाले चाहिँ नि 80% गर्ने, अर्कोले 20% गर्ने भन्ने होइन नि त। दुवैजनाले बराबर रूपमा चाहिँ नि केटा केटी बिहा गरेर आइसकेपछि दुवैजनाले लागि परेर यो हाम्रो परिवार हो, हामीले बनाउनुपर्छ भन्नेमा चाहिँ नि त्यतातिर केटाले चाहे तापनि गर्न पाउँदैन क्या छोराले बुहारीलाई सहयोग, बुहारीलाई घरको काम गर्नलाई पार्टिसिपेट गर्नलाई पनि पाउँदैन के। त्यहाँबाट मनमुटाव सुरु हुन्छ है। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि छोरा मान्छेहरूको मेजोरिटी, सबैको भनेको होइन, धेरै जसोको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बुवा आमासँग बसेको छ भने त्यो जिम्मेवारी आफ्नो हुँदैन। घरको भाडा तिर्ने, तरकारी किनेर लिएर आउने, पानीबत्तीको बिजुलीको पैसा तिर्ने, फोनको पैसा तिर्ने, सानसानो कुराहरू पनि सबै अर्को मानिस अनुसारले घरमा यो खाना पाक्छ किनकि बुवालाई मनपर्छ होइन, घरमा यो पाक्दैन कि बुवालाई मन पर्दैन, आमालाई मन पर्दैन, त्यो बुहारीलाई के मनपर्छ छोरालाई के मनपर्छ भन्ने हुँदैन क्या। त्यहाँ नियन्त्रण तपाईँको अरूको छत्र छायामा बसेपछि अरूको अनुसारले चल्नुपर्छ। तपाईँ स्वतन्त्र रूपमा म यो गर्छु भनेर आफ्नो पूर्ण क्षमता, आफ्नो फुलेस्ट पोटेन्सियल पनि तपाईँले गर्न पाउनुहुन्न। हो, बिहा गर, कसैलाई घृणा गर, कसैलाई नहेर, जिम्मेवारी छैन भनेको होइन। पहिला आफ्नो सम्बन्ध, बिहा गरेपछि 2-4 वर्ष छुट्टै नै बुढाबुढी नै, बच्चालाई पनि तुरुन्तै नपाऊ के, बच्चालाई पनि तिमीहरू आफ्नो रिलेसनसिपमा काम गर भन्न खोजेको मेरो मेसेज चाहिँ। तपाईँ एकअर्कालाई बुझ्नुभएकै छैन, उसलाई कहिले के गर्दा मनपर्छ, के कुरा मन पर्दैन, के भन्यो रिस उठ्छ, के कुरा चाहिँ कस्तो कुरा खान मन लाग्छ, कता घुम्न जान मन लाग्छ, के खालको मुभी मनपर्छ, एकअर्कालाई बुझ्ने र सम्झने मौका नै पाइँदैन कि। जब त्यो किनकि त्यहाँ अरू मान्छेको प्रेजेन्स छ, अर्कोले के भन्छ, ल भनौँ म बुढीलाई यो गरौँ, खुट्टा दुख्यो उसको भनौँ, के करकर लुछ्यो अथवा के भयो, ढाँडा तेल लगाइदिउँ, खुट्टामा तेल लगाइदिउँ भन्दा पनि अर्को मान्छेलाई प्रब्लम हुन्छ है। तैँले तेरो बुढीले त यस्तो गरेन, तेरो बुढीले त उस्तो गरेन, त्यहाँ कम्प्लेन सुरु हुन्छ, कम्पेरिजन हुन्छ। केटा र केटीले हो नि त जीवन बिताउनु त। जस्तो बाआमाले छुटिएर बाबुआमासँग कसैको सँगै बस्यो होला, कसैको छुटिएर आफ्नो जीवन बनाउनु भयो नि, त्यही कुरा चाहिँ आफूले बनाउनलाई चाहिँ नि फेरि त्यहाँ रोकटोक गइन्छ कि आफूले सँगसँगै आफ्नोसँग बसिएको छैन। र यो कुरा चाहिँ नि बुझाउन गाह्रो हुन्छ, किनकि त्यसरी नै ग्रुमिङ गरिएको छ होइन। हामीले तँलाई जन्माएको हुर्काएको, तैँले हामीलाई पाल्नुपर्छ, त छोरा भएर नगरेर हुन्छ भन्ने खालको एउटा कल्चरली अब बाउआमासँग बसेको, जोइन्ट फ्यामिलीमा बसेको एकदम राम्रो, बच्चा हुर्काउनलाई सहिलो हुन्छ भनिन्छ है, भनिन्छ। तर जिम्मेवारी बाँडिँदैन, जिम्मेवारी भार जति सबै एकजनालाई पर्छ, एउटालाई मात्रै पर्छ क्या। हजुरआमालाई बिरामी हुनुभयो, आमाले गर्नुपर्छ, कसैको दिसा पिसाब फाल्नु पऱ्यो, आमाले गर्नुपर्छ। बाले गरेको एकदम बिरलै मात्रै हुन्छ कि नगर्ने पनि हुँदैन, मैले डिस्क्रेडिट गरेको पनि होइन। तर बुवा आमालाई पढ्दा गर्दा गर्नु छँदैछ, तर तपाईँहरू एउटै घरमा बस्नुभयो भने नै छुट्टै भान्सा गरेर माथिल्लो तलामा बस्नु, तल्लो तलामा बस्नु, छुट्टा छुट्टै गऱ्यो भने चाहिँ नि केटाले पनि जिम्मेवारी लिन सिक्छ। किनकि नत्र बाउआमा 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 भन्दा भन्दै न उसले छोराछोरी पाएको छोराछोरीको वास्ता हुन्छ, न आफ्नो बुढीको वास्ता हुन्छ, उसले आफ्नो माया पार्नु पनि पाउँदैन। किनकि जो कोही मान्छेलाई पनि आफ्नो नियन्त्रणबाट गएको कसैलाई पनि मन पर्दैन के, कसैलाई पनि आफ्नो नियन्त्रणबाट गएको मन पर्दैन। सबैको एउटै हुन्छ भनेको होइन, तर यहाँ देखिँदैन सबभन्दा। अनि त्यो केटीलाई पनि, केटी मेन कुरा तपाईँको घरमा श्री आमा खुसी हुनु यति जरुरी छ, बच्चाहरूको मानसिक स्वास्थ्य, बौद्धिक विकास सबै पछि गएर आउने सबै कुराको लागि आमाको खुसीमा भर पर्छ बच्चाले कस्तो गर्छ जीवनमा भनेर। आमासँगको सम्बन्ध, आमा कतिको खुसी छ, सधैँ आमा रोइरहेको छ, घरि जे गरे पनि पुगेको छैन। वरिपरि हेर्नुहोस् है, तपाईँले सबैतिर हेर्नुहोस्, तपाईँहरू आफूलाई त्यस्तो लागिरहेको छ भने मेरो सम्बन्धमा चाहिँ के मलाई एक्लै सोच्नको लागि, एक्लै बाँच्नको लागि अनुमति दिएको छैन त, मैले के एक्लै गर्न सक्दिनँ त भन्ने कुराहरू चाहिँ नि एकचोटि गहिरेर सोच्नुहोस्। नबस्नुहोस् भनेको पनि होइन, तपाईँहरूको इच्छाको कुरा हो, बस्नुहोस्, तर तपाईँ ब्यालेन्स गर्न सक्नुहुन्छ, तपाईँ इमोसनली भावनात्मक रूपमा रेडी हुनुहुन्छ। किन भन्दाखेरि तपाईँको बिहा गरिसकेपछि श्रीमती अथवा श्रीमान जसले हुन्छ एकअर्कालाई ग्रो गर्नको लागि हेल्प गर्ने हो नि त। जतिखेर पनि डरै डरमा बाँच्नु परेको छ, तपाईँ त खुसी हुनुहुन्छ ल आफ्नो बाबामासँग बसेर, तर तपाईँको पार्टनर, तपाईँको श्रीमती चाहिँ नि सधैँ डरै डरमा छ, आफूले भनेको पनि लाउन पाइएको छैन, आफूले भनेको खान पाइएको छैन, आफूलाई भन्नु मन लागेको ठाउँमा जान पाइएको छैन, आफूले कमाएको खर्च आफूले गर्न पाइएको छैन, कमाउन जान पनि पाइएको छैन। त्यो भार तपाईँको श्रीमती सँगसँगै खुसी छैन भने तपाईँ त्यो त अलिक स्वार्थी भएन र?
एउटा पुस्तादेखि त्यही पुस्तासँग संस्कार छ हाम्रो, यो छ भनेर तपाईँले जुन रूपमा लान खोजिरहनु भएको छ, एकचोटि विचार गर्नुहोस् न। यो धेरैचोटि आयो के, आमा बाउले दुःख गरेर हुर्काएको, यो पनि गर्न नपाउने, यो पनि मैले नगर्नु भनेको छैन, तपाईँहरू आफ्नो बारेमा पनि सोच्नु मात्र भनेको। तपाईँलाई यदि जिन्दगीभर त्यस्तो लागिरहेको छ भने तपाईँ कसरी हुर्किनु भएको छ, तपाईँलाई कसरी हुर्काइएको छ, तपाईँलाई सधैँ गिल्ट हुन्छ कि मैले यो गर्न सकिनँ, यो गरेँ, यो गरेँ भनेर। बाउन्ड्री सेट गर्न छ नि, सीमा निर्धारण गर्नलाई तपाईँलाई यदि पश्चाताप हुन्छ, मनमा चाहिँ नि साह्रै आत्मग्लानि हुन्छ भने एकचोटि विचार गर्नुहोस्, तपाईँले वरिपरिको मान्छेलाई कसरी ट्रिट गरिरहनु भएको छ, आफूलाई पनि के सोचिरहनु भएको छ, आफ्नो पनि अर्थ धेरै आयो भाइ बहिनीहरूको। मैले सबभन्दा धेरै दुखी देख्ने घरबाटै सुरु हुन्छ के, मानसिक समस्याहरू, भावनात्मक समस्याहरू, बेखुसी हुने, कुलत भन्छ नि, लागु पदार्थ, नराम्रो लत, सङ्गत, जे जे भने पनि रोगहरू। र मान्छेको मनमा शान्त हुनु एकदम जरुरी छ, किन त्यसले दीर्घ रोगहरू, शारीरिक रोगहरू निम्त्याउँछ। र यो सानो कुराले, सानो कुरा तपाईँले हेरेर विचार गर्नुभयो भने तपाईँले कति कुराहरू प्रिभेन्ट गर्न सक्नुहुन्छ कि रोकथाम गर्न सक्नुहुन्छ। गर्नुपर्छ, जिम्मेवारी हुन्छ। अशक्त हुनुहुन्छ भने सधैँ डिपेन्डेन्ट पनि त हुनु भएन नि। ल गर्न नसक्ने हुनुहुन्छ भने, रोग केही लागेको छ भने हो गर्नुपर्छ, तर कसैलाई पनि आफूमा डिपेन्डेन्ट गर्न सक्दैन भनेर आफूले सबै कुरा गरिदियो भने कसैले पनि गर्दैन। जति मान्छे शारीरिक रूपमा एक्टिभ रहिरहन्छ, क्रियाकलाप गरिरहेको छ आफूलाई छ नि फिजिकल्ली, त्यति धेरै मान्छेलाई रोग लाग्दैन, त्यति मान्छेको पर्पज हुन्छ जीवनमा केही न केही गरेको छु भनेर। आफ्नो काम पनि अरूलाई गर्न लगाउने, अर्को मान्छेले गर्दैन भनेर कम्प्लेन गर्ने भनेको त्यो त रोगलाई निम्ति आएको हो। आफूलाई शारीरिक रूपमा रोग ल्याएको छ, अर्को मान्छेलाई मानसिक रोग निम्त्याइदिएको छ, त्यहाँबाट शारीरिक रोग आइहाल्यो। तपाईँले आफै विचार गर्नुहोस् यसमा। यो पुरै बाउन्ड्री सेटिङको कुरा गर्ने बित्तिकै, आफ्नोमा काम गर भन्ने बित्तिकै यहाँ चाहिँ नि अलिकति असह्य असह्य हुँदो रहेछ क्या, गाह्रो गाह्रो हुँदो रहेछ, किनकि हामीलाई त्यसरी नै ग्रुम गरिएको छ क्या। तिमीले एक्लै सोच्न सक्दैन हो, सामाजिक रूपमा ठिक हो, तर सँगसँगै सबभन्दा धेरै भार अनपेड है, अनपेड, पैसा तिरिएको पनि छैन, सबभन्दा धेरै फ्री लेबर कसले गरिरहेछ त्यो पनि याद गर्नु होला है। भन्न सहिलो छ। अनि अर्को कुरा, सामाजिक सञ्जालमा आएर मोडर्न देखाउनु पर्ने लोकप्रियताको लागि अथवा कुनै भाइरल हुनुको लागि कुनै आवश्यकता छैन। तपाईँहरूको सोचाइ त्यति नै रहेछ, त्यति नै सोच्नुभयो, कठै भन्ने लाग्छ, कुनै आवश्यकता छैन। विचार गर्नु आफ्नै लागि।